नमस्ते, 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 नमस्ते। तपाईहरुको फेभरेट कलर कुन हो? रङ निलो। तपाईहरुको फेभरेट बाजा कुन हो? बाजा बजाउन मिल्ने चिज। यसपालि के गर्ने त्यसलाई? अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै। चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनु पर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनु पर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ। त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ। किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू, लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खामा हाम्रो बर्खा I love you बोल्नै दिँदैन यार। गीत बजाम नाचौँ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ। सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ। र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू। त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ। लगभग 7-8 हजार किलोमिटर हिँडियो होला देश बुझ्नलाई, सबै लगभग 45-50 वटा जिल्ला घुमियो होला। त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ। अब यहाँ आइयो, तपाईँहरूलाई भेटियो, धेरै खुसी लाग्यो। तपाईँहरू किन टेन्सन लिनुहुन्छ क्या? पार्टीको सभापति नै यहीँ उठ्नु भएको छ, के को टेन्सन? तपाईँहरूका समस्या, पुरै देशको समस्या, सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाईँ हामी सबै मिलेर अब देश बनाउने हो। र आज यो हाम्रो सभामा तपाईँहरूलाई भेटेर ज्यादै खुसी लागेको कुरा तपाईँहरूले पनि भनिसक्नु भएको छ। धेरै बोल्न चाहिनँ। धेरै धेरै माया तपाईँहरूको। जय होस्, देशको सही होस्। जय घन्टी, जय देश, जय नेपाल।
यहाँलाई नै किन दिने फेरि नेपाली जनताले भोट?
धेरै अनगिन्ती कारणहरू छन् नि मलाई दिने, जुन कुरा मैले पहिल्यै सार्वजनिक गरेको छु।
के छ कारणहरू एकचोटि भनिदिनु मिल्छ?
पहिलो कारण, राष्ट्रलाई बचाउनको लागि योग्य मान्छे म हुँ। मेरो पार्टी हो, मेरो विचार हो, मेरो व्यवहार हो।
के के मानेमा योग्य हो हजुर?
अब त्यसका व्याख्यामा अहिले जान भ्याइँदैन, अहिले व्याख्यामा जान भ्याइँदैन।
प्रश्न दिनु न, तपाईँको योग्यता जनताले बुझेको राम्रो नि त। सुन्नु न सभामुखज्यू, तपाईँ महाकाली बेच्दाको अन्तिम सिग्नेचर कर्ता है,
यस्ता वाहियात कुराहरू नगर्नुहोस् तपाईँहरू।
कसरी वाहियात भयो यो कुरा? नेपालले महाकाली गुमाएको होइन, 2% जम्मा पानी आउँछ सभामुखज्यू।
कसरी बेचिएको थियो भारतलाई महाकाली नदी? हाम्रो देशको यो अमूल्य सम्पत्ति कसरी भारतको अधीनमा पुग्यो? आउनुहोस् जानौँ आजको भिडियोमा। किन यही सन्धिको विवाद चलिरहँदा मदन भण्डारीको हत्या गरियो? यो हो महाकाली नदी, तर अधिकांश समय यहाँ पानी नै हुँदैन, किनकि भारतले महाकाली नदीको झन्डै सबै पानी आफ्नोतर्फ मोडिसकेको छ। भारतले नेपाललाई थाहा नदिई यस्तो गरेको भने होइन, नेपालले आफै भारतसँग सम्झौता गर्यो, आफ्नै संसदबाट अनुमोदन गरायो र एक अर्थमा नेपालले आफै नेपालको महाकाली नदी भारतलाई बेचिदियो। तर त्यति बेला हाम्रा राजनीतिज्ञहरूले यति मूर्ख निर्णय किन गरे? यसको जरा खोज्न हामी करिब 208 वर्ष पछाडि फर्किनुपर्छ। सन् 1814मा जब भारत ब्रिटिस इस्ट इन्डिया कम्पनीको अधीनमा थियो र बेलायत आफ्नो उपनिवेश विस्तार गर्ने क्रममा नेपाललाई पनि कब्जा गर्ने प्रयास गरिरहेको थियो। यही क्रममा इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 वर्ष लामो युद्ध भयो, जसलाई एङ्ग्लो नेपाल युद्ध भनिन्छ। र यही युद्ध अन्त्य गर्न भारतको सुगौली भन्ने ठाउँमा सुगौली सन्धि भयो, जसले नेपाललाई ग्रेटर नेपालको एक तिहाई भूभाग गुमाउन बाध्य बनायो। नयाँ सिमाना कोरिए, पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदी, र यसपछि महाकाली पश्चिमको भूमि भारतको बन्यो। तर समय बित्दै जाँदा ब्रिटिसहरूले एउटा गम्भीर समस्या महसुस गरे। मनसुनको समयमा महाकाली नदीले उत्तर प्रदेशमा ठूलो विनाश मच्याउँथ्यो। त्यसैले सन् 1905मा ब्रिटिस शासकहरूले नेपाललाई पत्र लेख्दै महाकाली नदीमा बाँध बनाउने प्रस्ताव राखे। नेपालले पनि सहमति जनायो, तर बाँध बनाउनु नदीको दुवै किनारा आवश्यक पर्थ्यो, भारतको पनि अनि नेपालको पनि। भारतीय किनार उनीहरूकै नियन्त्रणमा थियो, तर नेपाली किनारमा काम गर्न नेपालको अनुमति चाहिन्थ्यो। त्यसैले ब्रिटिसहरूले साना भूभाग साटासाट गर्ने प्रस्ताव ल्याए र त्यसबेला नेपालमा शासन गरिरहेका राणाहरूको लागि यो कुनै ठूलो विषय नै थिएन। यसरी नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच शारदा सम्झौता भयो, जस अनुसार नेपालले महाकालीको एक किनारको केही भूमि ब्रिटिस भारतलाई दियो र बदला स्वरूप नदी पारीका चाँदनी र दोधारा क्षेत्र नेपालले पायो। ठ्याक्कै भन्नुपर्दा 4093.88 एकड भूमि साटासाट भयो। त्यसपछि ब्रिटिसहरूले नदीका दुवै किनार प्रयोग गरेर बाँध बनाए, सिँचाइ नहरहरू बनाए। मनसुनमा बाँध बन्द र सुक्खा मौसममा खोल्ने प्रणाली लागू भयो, जसले उत्तर प्रदेशका मानिसहरूको जीवन सजिलो बनायो र नेपाल भारत दुवैलाई सिँचाइ पानी उपलब्ध गरायो। र सन्धिमा स्पष्ट लेखिएको थियो, नदीमा कुनै संरचना बनाउनु अघि दुवै देशको अनुमति चाहिन्छ। यही सम्झौता अनुसार लामो समयसम्म ठूलो विवाद भएन।
तर सन् 1947मा भारत स्वतन्त्र भएपछि र नेपालमा राणा शासन ढलेर प्रजातन्त्र आएपछि स्थिति बदलिन थाल्यो। 2017 सालमा राजा महेन्द्रले कु गरेर पञ्चायत व्यवस्था सुरु गरे र नेपाल राजनीतिक अस्थिरतामा फसिरहँदा भारतले यही कमजोरीको फाइदा उठाउन थाल्यो। पुराना सम्झौताहरू बेवास्ता गरिन थाले। सबैभन्दा पहिले भारतले शारदा ब्यारेजको उत्तरतर्फ टनकपुर बाँध निर्माण सुरु गर्यो। नेपालले शारदा सम्झौताको सन्दर्भ उठाउँदा भारतले सिधै भन्यो, यो भूमि हाम्रो हो, तिमीलाई प्रश्न गर्ने अधिकार छैन। भारतले शारदा ब्यारेज भन्दा माथि टनकपुर बाँध बनाएर सबै पानी रोकेर आफ्नोतर्फ मोड्यो। त्यसमाथि नेपालसँग अनुमति नै नलिई करिब 2.9 हेक्टर नेपाली भूमि अतिक्रमण गर्यो। नेपालभित्र कडा विरोध चर्कियो, तर भारतले कुनै वास्ता नै गरेन। 2047 सालमा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले संविधानमा धारा 126 ल्याए, जसले कुनै पनि द्विपक्षीय सम्झौता दुई तिहाई बहुमतले संसदबाट पारित हुनुपर्ने व्यवस्था गर्यो, ताकि प्रधानमन्त्रीहरूले देशको नाममा गोप्य सम्झौता गर्न नसकुन्। तर अर्को वर्ष प्रधानमन्त्री बनेका गिरिजा प्रसाद कोइराला भारत भ्रमणमा गएपछि सबैको अपेक्षा विपरीत उनले महाकाली मुद्दा कडा रूपमा उठाएनन्, बरु भारतको प्रस्ताव स्वीकार गरे। विवादित भूमि भारतलाई दिने र बदलामा नेपाललाई केही बिजुली दिने शर्त गरियो। यसरी गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गरेपछि विवादित भूमि आधिकारिक रूपमा भारतको बन्यो र 120 मेगावाट आयोजनाबाट नेपालले केवल 6.65% बिजुली पाउने सहमति भयो। नदी दुवै देशको, भूमि नेपालकै, तर सुक्खा नेपालतिर मात्रै। यति हुँदाहुँदै पनि यस्तो सम्झौता भएपछि नेपाल फर्कदा देशभर विरोध चर्कियो। प्रतिपक्षी एमाले सडक र संसद दुवैतिर उत्रियो र सबैभन्दा कडा आवाज थियो मदन भण्डारीको। उनले धारा 126 को प्रश्न उठाउँदै प्रधानमन्त्रीले एक्लै कसरी हस्ताक्षर गर्न सक्छन् भनेर चुनौती दिए। मुद्दा सर्वोच्च अदालत पुग्यो र अदालतले स्पष्ट भन्यो, यो सम्झौता होइन, सन्धि हो र संसदको दुई तिहाई बहुमत आवश्यक छ। तर त्यसबेला संसदबाट पारित हुने सम्भावना थिएन। त्यसपछि निर्वाचन भयो। 2052 सालमा एमाले सत्तामा आयो, तर महाकाली सन्धिको सबैभन्दा ठूलो विरोधी मदन भण्डारी दासढुङ्गामा मारिसकेका थिए। त्यसपछि सत्ता केन्द्रित भयो मनमोहन अधिकारीतर्फ, माधव नेपालतर्फ र केपी ओलीमा। कार्यवाहक प्रधानमन्त्री बनेका माधव कुमार नेपाल भारत जाँदा फेरि एउटै प्याकेजमा शारदा, टनकपुर र पञ्चेश्वर समेट्ने प्रस्ताव आयो। एमाले भित्र विभाजन भयो, संसद विघटन भयो। मध्यावधि निर्वाचनपछि प्रधानमन्त्री बने शेरबहादुर देउवा र अन्तत 2052 साल माघ 29 गते महाकाली सन्धिमा हस्ताक्षर भयो, जसअनुसार मनसुनमा नेपालले 28.35 क्युसेक र सुक्खा मौसममा 4.25 क्युसेक पानी मात्रै पाउने भयो, जबकि वास्तविक बहाव हजारौं क्युसेक छ। अर्थात् नेपालले 2% भन्दा पनि कम पानी, बाँकी सबै भारतको। नेपालकै खोलाबाट भारतले पानी लग्यो, नेपालले केही गर्न सकेन। 30 वर्ष बितिसक्दा न पञ्चेश्वर बन्यो, न पानी आयो, न बिजुली, न आम्दानी। बरु भारतले हाम्रो नदीमाथि नियन्त्रण जमाइरहेको छ।
यस गोली प्रहारका प्रत्यक्षदर्शी मध्ये थिए स्कुल ड्रेस लगाएका 17 वर्षीय किशोर श्रीयम चौलागाई। केही मिनटपछि चोकको अझै नजिक श्रीयम फेरि देखिन्छन्। उनको अगाडि प्रदर्शनकारीको एउटा समूह प्रहरीमाथि ढुङ्गा हान्दैछ। यहाँको हिंसाबाट तर्केर श्रीयम चोकतिर फिर्ता हिँड्छन्। यिनै उनका अन्तिम पाइला हुन्छन्। केही बेरमा अर्को फोनले यो दृश्य कैद गर्छ, जुन नेपालभरि भाइरल हुन्छन्। टाउको पछाडि लागेको गोलीको चोटबाट धेरै रगत बगिरहेका श्रीयमलाई बोकेर सडक पारी लगिन्छ।
हेर्नुहोस्, हेर्नुहोस् यहाँ अवस्था, यो हेरी साध्यै छैन यो दृश्य दर्शक।
वरिपरिका मानिसले उनलाई एम्बुलेन्समा राख्छन्, तर ढिलो भइसकेको हुन्छ। राष्ट्रिय ट्रमा सेन्टरमा आइपुग्दा श्रीयमको मृत्यु हुन्छ।